नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। संसदको विकास समितिले केही दिन अगाडि मात्रै सरकारलाई बोलाएर, सरोकारवाला निकायहरूलाई बोलाएर विपद व्यवस्थापन ऐन बनाउनको लागि त्यो विधेयक संसदमा 15 दिनभित्र ल्याउनु भनेर निर्देशन दियो। ठिक त्यसकै 2-4 दिन अगाडि राज्य व्यवस्था समितिले पनि सरकारलाई र सरोकारवाला निकायलाई बोलाएर विपद व्यवस्थापन विधेयक तत्काल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दियो र गृहमन्त्री स्वयंले पनि प्रतिबद्धता जनाउनु भएको छ कि यही अधिवेशनमा विपद व्यवस्थापन विधेयक संसदमा जानेछ। हुन त योभन्दा अगाडि दुई पटक संसदमा गएर पनि विपद व्यवस्थापन विधेयक फर्किनु पर्यो र 10 वर्ष हुन लाग्यो। हामीले पनि बारम्बार यो विषय उठाइरहेका छौँ कि विपद व्यवस्थापन ऐन अहिलेसम्म पनि बन्न सकेन। पञ्चायतकालीन ऐन 2039 सालको चाहिँ नि दैवी प्रकोप उद्धार ऐनले अहिलेसम्म पनि काम गर्नु परिरहेको छ। यसको महसुस राजनीतिक दल, यिनका नेताहरू, संसद, सरकार अनि सबैलाई भएको छ, तर अझै पनि कार्यान्वयन हुन सकेको छैन। तर पछिल्लो समयमा केही आशाहरू पलाएका छन् कि अब संसदको राज्य व्यवस्था समितिले पनि इनिसिएसन लिएको छ, साथमा संसदकै विकास समितिले पनि अग्रसरता लिइरहेको छ र सरकार पनि पछिल्लो समयमा तयार भएको जस्तो देखिन्छ। त्यसैले के अबको संसद अधिवेशनमा विपद व्यवस्थापन विधेयक संसदमा आउनेछ र ऐन बन्नेछ त? आज हामी कुराकानी गर्नेछौँ संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीसँग। सभापतिज्यू, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
विकास समितिको बैठकमा यहाँहरूले को कसलाई बोलाउनु भएको थियो र यो विपद व्यवस्थापन विधेयकको सन्दर्भमा तपाईँहरूले के के निर्देशन दिनुभयो,
गृह मन्त्रालय, गृह सचिवजी हुनुहुन्थ्यो, गृह मन्त्रालयका अरू पदाधिकारीहरू हुनुहुन्थ्यो, अनि शिक्षा, सिँचाइ र अरू खास गरिकन तिलाठी लगायतको विभिन्न बाढी पहिरोको बारेमा हामीले चाहिँ छलफल गरिरहेका थियौँ। प्रधानमन्त्री कार्यालयको हुनुहुन्थ्यो, राष्ट्रिय योजना आयोगको हुनुहुन्थ्यो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, लगायत सबै पदाधिकारीहरू हुनुहुन्थ्यो।
के के निर्देशन दिनुभयो तपाईँहरूले?
यो विपद व्यवस्थापन चाहिँ विधेयक ल्याउनुहोस् भनेर भूकम्पभन्दा अगाडि पनि दिएको होइन, भूकम्प पछाडि अनि फेरि पुनर्निर्माण प्राधिकरण र अरू अरू कुराहरूमा चाहिँ गयो। त्यस पछाडि पनि फेरि छलफल भयो। छलफल भइसकेपछि उहाँहरूले एउटा ड्राफ्ट पठाउनु भयो। त्यो ड्राफ्ट पर्फेक्ट थिएन, पूर्ण थिएन। त्यो फेरि कानुन र अरू मन्त्रालय, अर्थ मन्त्रालयहरू सबैहरूमा गयो र अहिले उहाँहरूले धेरै पटक पटक उ गरिसके पछाडि विपद व्यवस्थापन सम्बन्धमा विधेयक कानुन निर्माण गर्नको निम्ति अर्थ मन्त्रालय, कानुन मन्त्रालयसँग पनि अलि राम्रो छलफल गरेर योजना आयोग र अरू सम्बन्ध मन्त्रालयहरूसँग अन्तर मन्त्रालय छलफल पनि गराएर एउटा चाहिँ करिब करिब तयारी भएको अवस्था चाहिँ छ। तर त्यसलाई छिटो ल्याउनुहोस् भनेर हामीले अस्ति निर्देशन दिएका छौँ। मलाई निर्देशन दिएको पनि अब एक हप्ता भयो होला। मैले त्यहाँ नै तपाईँले कति दिनमा ल्याउनुहुन्छ, आफ्नो मनोगत तरिकाले 15 दिन भने होइन, गृह सचिवलाई ल तपाईँले कति दिनमा, 10 दिन भन्ने कुरा भएको थियो, ल 5 दिन थप दिएर 15 दिन, 15 दिनभित्र चाहिँ पेस गर्ने भनेर भनेको छ। करिब एक हप्ता चाहिँ गयो होला। अब एक हप्तामा चाहिँ यदि पेस भएन भने त्यति बेला चाहिँ फेरि हामीले कुरा गर्नेछौँ। मलाई लाग्छ अहिले उहाँहरू मैले फोनबाट पाएको सूचना अनुसार सबै तयारी अवस्थामा हुनुहुन्छ।
जस्तो अब विपद व्यवस्थापन भनेको चाहिँ विकास गर्नु पनि हो, होइन त?
एकदम
व्यवस्थापन राम्रोसँग गर्नु भनेको मुलुकको विकास गर्नु नै हो।
एकदम।
त्यसैले अब त्यसकारण पनि तपाईँको भागमा पनि यो पर्यो होला। हुन त संसदको राज्य व्यवस्था समितिले तपाईँहरूले यो निर्देशन दिनुभन्दा 1-2 दिन अगाडि राज्य व्यवस्था समितिले पनि अलिकति कडा रूपमा निर्देशन दिएको थियो। खासमा यो गृह मन्त्रालय, रक्षा मन्त्रालय, निर्वाचन आयोग, लोकसेवा आयोग लगायतको त राज्य व्यवस्था समिति अन्तर्गत पर्ने रहेछ। यो तपाईँ अन्तर्गत पनि पर्छ विपद व्यवस्थापन विधेयकको कुरा,
अनि यसमा विपद व्यवस्थापनमा के छ विधेयक चाहिँ त्यो छलफल चाहिँ राज्य व्यवस्थामा हुन्छ। अरू यसको पार्ट चाहिँ हामीसँग कसरी पर्छ भने खास गरिकन गृह मन्त्रालयले गर्ने भनेको रेस्क्युको मात्रै काम हो अहिलेसम्म गरिरहेको। अब हामीले चाहिँ व्यवस्था गर्न खोजेको के हो भने पूर्व सावधानी अपनाउनु पर्ने, ताकि भोलि विपद पर्दाखेरि कम नोक्सान होस्।
पूर्व तयारीका कुरा।
पूर्व तयारीको एउटा पूर्व तयारी त पूर्वाधारसँग पनि जोडिएको छ, विकाससँग जोडिएको छ। तपाईँले घर बनाउनुहोस्, भूकम्प प्रतिरोधी घर बनाउनुहोस्, सडक बनाउनुहोस्, भूकम्प प्रतिरोधी बनाउनुहोस्, होइन, सिँचाइको कुलो बनाउनुहोस्, भूकम्प प्रतिरोधी बनाउनुहोस्, एयरपोर्ट बनाउनुहोस्, टर्मिनल टावर बनाउनुहोस्, जति पनि भूकम्प प्रतिरोधी बनाउनु पर्यो नि त। लगायत अरू त्यस्तो अवस्थामा चाहिँ विपद आइलाग्यो भने कसरी गर्ने भन्ने त्यसको निर्माणको पाटोबाट चाहिँ एउटा छ। अर्को त्यति बेलाको रेस्क्युको पाटोबाट छ। सबैभन्दा बढी हाम्रो चाहिँ अहिले चाहिँ विपद भनेको चाहिँ रेस्क्युको पाटोबाट मात्रै हेर्ने गरिन्छ। त्यसले गर्दाखेरि यो अहिले चाहिँ यसो हेर्दाखेरि गृह मन्त्रालयमा बढी जोडिएको छ। तर रेस्क्यु सँगसँगै पोस्ट डिजास्टर हुन्छ नि, त्यो पछि पुनर्स्थापना पुनर्निर्माणसम्मको पाटो छ।
पुनर्स्थापनादेखि पुनर्निर्माणसम्म
जस्तो अब अहिले पुनर्निर्माण प्राधिकरण त विकास समिति अन्तर्गत पर्छ नि, किन यो पुनर्निर्माणको पाटो हो। र यो समग्र विपद व्यवस्थापनको जुन विधेयक यो तिनटै पाटोलाई समेटेको, त्यसले गर्दाखेरि यसमा हाम्रो चासो हुनु एकदम स्वाभाविक छ। अब गृहमन्त्री हामी छौँ, त्यस कारण मन्त्रालय हाम्रो, गृह चाहिँ हाम्रो, त्यसले गर्दा हामी त विपद पऱ्यो भने त अर्को पुलिस र अर्कोलाई जानै दिन्नौ भने जस्तो कुरा गरेर त चलेन। त्यसले गर्दाखेरि यहाँ यो कुरा यो एउटा एकदमै अलिकति ढिलो हुनुको पछाडि, नत्र भने 3 3.5 वर्ष अगाडि, 3.25 वर्ष अगाडि आइसक्नु पर्थ्यो।
आउँथ्यो होला।
यसमा पनि हो, यसले हो। अनि पछि भूकम्पका कारणले पनि अलिकति भयो। तर अब एउटा के फिलिङ आएको छ भने यो अधिकार सम्पन्न प्राधिकरणको रूपमा यसलाई ल्याउने, यसको संयोजन गर्ने मेकानिजमहरू चाहिँ निर्माण गर्ने, कुनै न कुनै लियाजो अथवा जोडिनु पर्छ नि त सरकारसँग, गृहसँग जोडिनुहोस् अथवा कुनसँग, दुईटा
तपाईँले भने जसरी आउँछ त विधेयक सभापतिज्यू?
आउँदैन, आउँदैन, धेरै काटिया छ भन्ने मैले ठानेको छु।
साँच्चीकै
पहिल्यै नआएको, पहिल्यै नआएको हुनाले त्यसलाई पूर्ण गरेर लिएर आऊ भनेर पठाएको, पहिला आएको नै पर्फेक्ट थिएन।
गृह मन्त्रालयले सुन्नुहोस् न अघि भन्नु,
जे ल्याइयो त्यो त फेरि गृह मन्त्रालयको अङ्ग जस्तो बनाएर लिएर आइयो,
त्यही त गृह मन्त्रालयकै सेरोफेरोभित्र, गृह मन्त्रालयकै चङ्गुलभित्र, गृह मन्त्रालयले नै शाखा जस्तो बनाएर जुन आउने थियो त्यो चिरिनुपर्छ, त्यो हुनु हुँदैन भनेर तपाईँले भन्नुभयो।
गृह मन्त्रालयको शाखा जस्तो बनाएर, महाशाखा जस्तो बनाएर
अब आउने विधेयक साँच्चीकै सुन्नुहोस् न, प्राधिकरण भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, शक्तिशाली निकाय भन्नुहोस्, जहाँ चाहिँ नि पूर्व तयारीदेखि प्री डिजास्टरदेखि डिजास्टर हुँदै पोस्ट डिजास्टरसम्मका सबै स्टेजेसहरू भनौँ न, चरणहरू भ्याउने खालको निकाय बनाउने गरेर त्यस्तो खालको ऐन आउला, बन्ला?
सबै त्यही त त्यो आउने कुरामा शङ्का छ। तर मैले कामहरू जस्तो तपाईँको मिडिया मार्फत मैले 5-7 वटा यसका कामहरू हेरिसकेपछि त्यसभित्र मात्रै सीमित छ कि छैन भन्ने कुरा चाहिँ अधिकारीहरूले पनि बुझ्नुपर्छ।
तपाईँहरूले
पहिलाको भन्दा त सुधार भएर आउँछ, तर हामीले सोचे जस्तो आउँछ जस्तो मलाई अहिले पनि लाग्दैन। हामीले चाहिँ डिजास्टर म्यानेजमेन्टका अरू अरू देशहरूमा पनि हेऱ्यौँ, आज पछिल्लो अवधिमा विकास गरेको भारतमा थिँदै थिएन, भारतमै पनि हेऱ्यौँ। जस्तो संरचना कस्तो छ, प्रीमा पनि काम गर्ने, रेस्क्युमा पनि काम गर्ने, पोस्ट डिजास्टरमा पनि काम गर्ने, उनीहरूको संरचना त्यस अनुसारको एकदम राम्रो राम्रो एक्सपर्टहरू र सब मान्छेहरू राखेका छ। एक दोस्रो, त्यो सामान्य विपदमा गृह मन्त्रालयसँग डिपेन्ड हुनु पर्दैन, अथवा सामान्य विपदमा सशस्त्र सेनासँग डिपेन्ड हुन पर्दैन। उसकै आफ्नै विपदहरूको बारेमा के त्यसको तालिम लिएको, जानेको एकाडेमिक जनशक्ति पनि, एक्सनमा जाने जनशक्ति पनि।
त्यही पनि अहिले त के छ भने अब राज्यको शक्ति बाँडफाँड यसरी भएको छ, केन्द्र प्रदेश र झन् स्थानीय तहसम्म पनि पुगेको हिसाबले अब विपद जोखिम न्यूनीकरण र व्यवस्थापन दुईटै स्थानीय तहसम्म पनि पुर्याउनु पर्यो।
तल तपाईँ स्थानीय तहमा हामीले नै के गर्यौँ भने स्थानीय तहमा विपदको यो चाहिँ शाखा नै रहने भयो अहिले। अब सबै 744 वटा ठाउँमा, 744 ठाउँमा पहिला चाहिँ त्यो प्रमुख जिल्ला अधिकारी कहाँ रहन्थ्यो भने अहिले चाहिँ यसमा होइन, यसमा त अर्कोमा गइसक्यो त्यो स्थानीय शासनमा जुन
अब बन्ने विधेयक यो भएर आउँदैछ, मतलब स्थानीय विकास मन्त्रालय स्थानीय तहमा जनप्रतिनिधिहरू आएसँगै र अघि तपाईँले भनेको जस्तो स्थानीय तहमै एउटा शाखा चाहिँ नि अब विपद व्यवस्थापनको भएसँगै अब यो विपद व्यवस्थापन विधेयक जुन केन्द्रमा आउँदैछ नि, ऐन बन्दैछ नि, अब त्यो ऐनमा पनि त्यही अनुसारको चेन्ज त हुनु पर्यो, सायद गर्छन् होला
आएसँगै हुन्छ एकदम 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 हुनुपर्छ। तर त्यो ऐनमा हामीले राख्न खोजेको कुरा के के थियो भने सर, एउटा त यसलाई कोर्सको कुनै न कुनै ठाउँमा राख्ने पाठ्यक्रममा, अर्को यसको ट्रेनिङ, रेगुलर ट्रेनिङ र नयाँ नयाँ अवस्थाका प्रविधिहरूको प्रयोग गर्ने रेगुलर ट्रेनिङ र ट्रेन फोर्स 300, 400, 500, 1000, 2000 तयार पार्ने, सधैँ रेगुलर तयार पार्ने।
पाठ्यक्रममा।
अर्को त्यो ट्रेनिङ पुलिसलाई दिन्छ। अब पुलिसले दिनु पर्यो, पुलिसले ट्रेनिङ कहाँ आएर लिने, प्राधिकरणले चाहिँ बनाएको इन्स्टिट्युसनमा आएर लिने हो, होइन? जस्तो आर्मीकोले त्यहाँ आएर लिने, उसलाई कस्तो चाहिन्छ, कोर्स के के कुरा चाहिन्छ उसलाई दिने, हामीलाई कस्तो चाहिन्छ
तपाईँले भन्नुभएको परिकल्पना जुन NDMA भन्छ नि, नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर होइन, त्यो परिकल्पना तपाईँ गरिराख्नु भएको छ, त्यो परिकल्पना सहितको विधेयक आउँछ होला?
आउँदै छैन। तर त्यसलाई होइन, तर पुरै आउँदै छैन सर।
छैन, अब आउँदै छैन। तर सुन्नुहोस् न,
तर कुरा के छ भने त्यसलाई ती संरचनाहरू निर्माण गरेर अगाडि बढ्नुको लागि रोक्ने अवस्था पनि छैन।
संसदको राज्य व्यवस्था समितिले पनि निर्देशन दियो सरकारलाई, गृह मन्त्रालयलाई चाँडो विधेयक ल्याऊ संसदमा भनेर। विकास समितिले त 15 दिनभित्रै ल्याऊ भनेर दियो होइन, गृह सचिवको त्यहीँ सवाल जवाफै
उहाँकै कमिटमेन्ट गराएर उहीँ हाजिर जवाफ सवाल जवाफबाट 15 10 दिन ल 15 5 प्लस 5 दिन तपाईँलाई बाँकी
15 दिनभित्र ल्याउँछु भनेर उहाँले कमिटमेन्ट गर्नुभयो, 5 थप्नुभयो, अब 7-8 दिन बाँकी छ होला होइन। तपाईँले दिएको निर्देशन, सामान्यतया संसदका समितिहरूले दिएको निर्देशन बाध्यकारी हुँदैन, दबावकारी मात्रै हुन्छ भनेर मैले भने
है। त्यो भन्यो भने पनि तपाईँ धेरै गलत हुनुहुन्न। किन गलत हुनुहुन्न भने हामी कहाँ एक त निर्देशन कतिपय अव्यावहारिक दिने पनि चलन छ। मैले मेरो समितिको निर्देशन चाहिँ सामान्यतया तिमी गर्न सक्छौ कि सक्दैनौ, गर्न रोक्ने कुरा के हो, रोक्ने कुरालाई यसरी चाहिँ समाधान गर र कति समयमा सक्छौ भनेर टाइम फ्रेम मैले चाहिँ जहिले पनि सरकार सचिवहरूलाई, मन्त्री सचिवहरूलाई नै भन्न लगाउँछु।
आज भन्नुहोस् न त ल, संसदको विकास समितिका सभापति मान्य रविन्द्र अधिकारीज्यू, तपाईँले 15 दिनभित्र विधेयक संसदमा ल्याऊ भन्नुभएको छ सरकारलाई। म सोध्छु तपाईँलाई, 15 दिन होइन 25 दिनभित्र त आउला? मैले 10 दिन थप गरेँ जनताको तर्फबाट तपाईँले दिएको निर्देशन तपाईँले 5 दिन थप गर्नुभयो सरकारलाई
मलाई विश्वास छ तोकेकै समयमा विधेयक आउँछ जस्तो लाग्छ मलाई। मैले यस बिचमा पनि हेरिरहेको छु।
संसदमा। यो संसद अधिवेशनमा विपद व्यवस्थापन ऐन बन्छ।
यही संसद अधिवेशनमा संसदमा प्रवेश गर्छ। संसदमा प्रवेश गरेर प्रयास के हुन्छ भने यही अधिवेशनबाट पास गर्ने प्रयास हुन्छ।
नेपाली राजनीतिमा यो प्रयास भन्ने शब्द यस्तो छ, अधिकांश समयमा एक्सक्युज पाइन्छ।
प्रयास कस्तो हुन्छ भने नि, अब के गर्छ भने नि, कहिले कहिले त्यही छलफलको निम्ति मिनिस्टर आइदिँदैन अथवा अर्कोले के गरिदिरहेको हुन्छ, धेरै संशोधन आउँछन्। जस्तो स्थानीय शासन सञ्चालन विधेयक चाहिँ अब मेरो समिति हामी छलफल गर्नेछौँ भोलिदेखि, त्यति धेरै संशोधन छन्, चाहिएको छ हप्ता 10 दिनमा संशोधनै संशोधन छन्। त्यसलाई एउटा त्यस्ता विषयहरूलाई अलिकति नयाँ तरिकाबाट फास्ट ट्र्याकबाट पनि लैजानु पर्दछ। तर संशोधनकर्ताहरूको भावना विपरीत गएर होइन, त्यसअनुसार चाहिँ जान्छ। नेपालमा पार्लियामेन्ट सिस्टममा के भयो भने सरकारलाई संसदप्रति जवाफदेही बनाउने भनियो। संसदप्रति जवाफदेही भनेको जनताप्रति जवाफदेही बनाउने हो, जनताका प्रतिनिधिहरू हुन्छन् नि। यहाँ सरकार कस्तो छ भने दलको छ, दल फेरि दलहरू नै मिलेर संसद बनाएको छ, अनि दलको एक्जिक्युटिभ जो हुन्छ त्यसैले नै चाहिँ संसदलाई पनि कन्ट्रोल गर्ने, सरकारलाई पनि कन्ट्रोल गर्ने अवस्था छ, जसले गर्दाखेरि साँचो अर्थमा कार्यकारीलाई हाम्रो संसदले चाहिँ जवाफदेही बनाउन सकेका छैन।
Talk of the town.
सरकारले गर्नुपर्ने काम कारबाही, चाहे त्यो विधेयक होस् चाहे अन्य गतिविधिका बारेमा समितिले आवश्यक सम्झेको खण्डमा सरकारलाई यसो गर उसो गर जनताको हितमा भनेर निर्देशन दिन सक्छ, पर्छ पनि। समितिले आवश्यक सम्झेर विपद व्यवस्थापनका बारेमा चाहिँ छिटो कानुन बनाऊ भनेर सरकारलाई निर्देशन दिन आवश्यक सम्झेर दिएको हो। अब सरकारले समितिको निर्देशन बमोजिम छिटै यो विधेयक ल्याउँछ।
अब विधेयक मूलत अब सरकारले जति सक्यो चाँडो ल्याउनुपर्छ। किन त भन्दाखेरि सबैभन्दा ठुलो विपद देश एउटा भूकम्पपछि जो पुनर्निर्माणको पाटो हो, अहिले पनि बर्खा लाग्यो, यो बर्खामा पनि भूकम्प पीडितहरू कतिपय अब जो सहज ढङ्गले ओभानो ठाउँमा बस्न पाइरहेको अवस्था छैन, ढुक्क भएर बस्न पाइरहेको अवस्था छैन भने कतिपय साना नानीहरू पनि छन् जो बालबालिकाकोहरू पनि एउटा खालको जो केही सहज रूपमा बस्ने पढ्ने वातावरण पनि भइरहेको अवस्था छैन। यो सबै अवस्थालाई हेर्दाखेरि जति सक्यो चाँडो सरकारले ल्याउनुपर्छ भन्ने नै हो हाम्रो आग्रह सरकारलाई।
यसलाई त तत्कालै गर्नुपर्छ, किनभने अब यो एउटा विधि बनाएर नगइकन हुँदैन। हाम्रो मुलुक एउटा जोखिमको अवस्थामा रहेको मुलुक छ भौगोलिक हिसाबले पनि, होइन। यहाँ भूकम्प गइराख्ने, बाढी पहिरो भइरहने, बाढी गइराख्ने, पहिरो आइरहने, यो खालको एउटा भूगोलमा चाहिँ हाम्रो मुलुक छ। त्यसो भएको हुनाले हामीले त्यस सम्बन्धी कानुन नै ऐन नै बनाएर जानुपर्छ भन्ने मान्यताका साथ यो कुरालाई अलिकति अगाडि बढाएका हौँ। र अब यो छिटो सरकारले अलि स्पिडका साथ काम गरिराखेको छैन, त्यसले गर्दाखेरि अलि ढिला ढाला भएको हो।
अब हामीले निर्देशन त निर्देशनै दिनुपर्छ भन्ने होइन। निर्देशन त अब समितिले चाँडोभन्दा चाँडो काम अगाडि बढाओस्, विधेयकहरू कानुनहरू चाँडो ल्याओस् र पास गरोस् भन्ने हिसाबले हामी जहिले पनि निर्देशन दिन्छु।
चाँडै नै दर्ता गर्छौँ संसदमा भनेको छ सरकारले, हामी पर्खेका छौँ। भएन भने यसलाई चाहिँ फेरि चाहिँ अब कसरी चाहिँ अब त्यो ल्याउनको लागि चाहिँ अब दबाब दिनुपर्ने हो, दोस्रो चरणको कार्यक्रम गर्नुपर्ने स्थिति आएको छ।
Talk of the town. Of the town.
अब तपाईँले दिनुभएको 15 दिनको समय सकियो भने तपाईँ चुप लागेर बस्नुहुन्छ अथवा दबाब दिन फेरि थाल्नुहुन्छ र फलोअप गर्नुहुन्छ सभापतिज्यू?
मैले तपाईँलाई भन्न चाहन्छु, भनेको समयमा आएन भने एक हप्तामा फेरि मैले बैठक बोलाउँछु।
त्यो हो
मैले त्यस्तो कुराहरू चाहिँ यो विषयमा मात्रै होइन, धेरै विषयमा गरेको छु।
भनेपछि यसरी बुझौँ, संसदको विकास समितिका सभापतिज्यू हामीलाई भन्दै हुनुहुन्छ विपद व्यवस्थापन विधेयक सरकारले ल्याएन भने दबाब चाहिँ छोडिँदैन, बैठक बारम्बार बोलाइन्छ,
मैले एक हप्तामा बैठक बोलाउँछु। तपाईँले यति दिनमा ल्याउँछु भन्नुभएको थियो, किन ल्याउनु भएन भनेर चाहिँ म उभ्याउँछु। जायज कारण चाहिँ यदि चित्तबुद्धो कारण भेटिएन भने त्यस बेलामा हामीले सरकारलाई, सम्बन्धित पदाधिकारीहरूलाई एउटा नोटिस पनि गर्न सक्छौँ, एकदम नोटिस गर्न सक्छौँ।
अर्को गम्भीर ध्यानाकर्षण गर्न सकिन्छ।
नगरेकोमा दुःख प्रकट गर्न सक्छौँ, प्रतिबद्धता बोलेको कुराहरू नगरेकोमा क्षमतामाथि पनि प्रश्न उठाउन सक्छौँ।
यो हिसाबले आशा गर्न सकिन्छ, विश्वास र भरोसा गर्न सकिन्छ यो अधिवेशनमा विपद व्यवस्थापन ऐन बन्नेछ।
आउँछ।
अब दोस्रो प्रश्न नि, अघि हामीले सुरुवातमा पनि केही कुरा त गऱ्यौँ, तपाईँले हामीले सोचे जस्तै ऐन बन्ला भन्ने त हामीले सोचेको छैनौँ, तर केही न केही सुधार भएर चाहिँ आउँछ भन्नुभयो। ठ्याक्कै बुँदामा बताउनुहोस् है त, अहिले केही कुरा त आइसकेको छ, तपाईँले सोच्नु भएको ऐन चाहिँ यो कुरा समावेश भएको ऐन बनिदिए चाहिँ साँच्चीकै दीर्घकालीन रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन पनि गर्न सकिन्थ्यो भन्ने के थियो?
हामीले
बुँदामा मात्रै बताउनुहोस्।
सोचेको ऐन त एउटा यस्तो प्राधिकरण, जस्तो अहिले के अरे पुनर्निर्माण प्राधिकरण छ नि, त्यो त एउटा कम्पोनेन्ट मात्रै हो। यस्तैलाई लिड गर्ने पनि यो एउटा सानो कम्पोनेन्ट हो, जबकि भूकम्प के अरे यो सानो कम्पोनेन्ट हो, त्यो पनि वैशाख 12 र 29 गते गएको भूकम्प र त्यसले पारेको क्षतिहरू हेर्छ।
पोस्ट डिजास्टरको एउटा सानो कम्पोनेन्ट भयो।
यसले तिलाठी त हेर्दैन, यसले त दार्चुला त हेर्दैन, यसले उहाँ चाहिँ आगो लागि त हेर्दैन, यसले त उहाँ चाहिँ हिउँ पताल फुरेर चाहिँ उ गरेको त हेर्दैन, हेर्छ र हेर्दैन।
हेर्दैन हेर्दैन हेर्दैन।
यसले त्यति बेलाका कुराहरूलाई यस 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 त्यसले गर्दाखेरि यस्तो संरचना जुन अधिकार सम्पन्न होस् र उसले सबै मन्त्रालयलाई समन्वय गरेर काम गर्ने अथोरिटी राखोस्,
अधिकार सम्पन्न अटोनोमस एउटा निकाय चाहियो, एउटा त्यो भयो, एउटा चाहना त्यो छ।
एउटा चाहना, र त्यो चाहिँ त्यसको सिधै सम्बन्ध प्रधानमन्त्रीसँग होस्। त्यसको चाहिँ उपाध्यक्ष, यद्यपि हामी सधैँ गरेको व्यवस्था त्यही हो नि, उपाध्यक्ष चाहिँ अथवा चाहिँ सिओ तल हुन्छ, त्यसको अध्यक्ष चाहिँ अथवा ऊ चाहिँ प्रधानमन्त्री नै हुने अथवा कार्यकारी हुन्छ, ब्याकग्राउन्डबाट आओस्, उसले काम गर्छ हो।
अब प्रधानमन्त्री हुन्छ, त्यो उपाध्यक्ष अथवा सीईओ चाहिँ प्रोफेसनल ब्याकग्राउन्डको व्यक्ति आओस्, हैन? अब
यो एक यस्तो। अर्को त्यसमा प्री रेस्क्यु पोस्ट डिजास्टरका युनिटहरू हुन्, त्यति मात्रै युनिट होइन, एकाडेमिक युनिट होस्, जनशक्ति होस्, आफै काम गर्न सक्ने। अहिलेको समस्या कहाँनिर छ, जस्तो पुनर्निर्माण प्राधिकरणलाई सबै काम चाहिँ मन्त्रालयलाई गराउनुपर्छ, कार्यान्वयन इकाइ हो, उसलाई समन्वय गराएर पनि गराउने हो, तर चाहिँ कतिपय कुराहरू आफै गर्न सक्ने हुनुपर्दछ। आफै गर्न सक्ने गरी जनशक्ति व्यवस्थापन र त्यो जनशक्तिलाई तालिम, र तपाईँले त्यो प्राधिकरणले अरू इन्स्टिट्युसनलाई पनि लोयल कसरी बनाउन सक्छ भने तपाईँ कहाँ पढ्न आउनुपर्ने, सिक्न तपाईँ कहाँ आउनुपर्ने, एकाडेमिक ऊ चाहिँ तपाईँ कहाँ हुनुपर्ने, त्यो भयो भने त्यो स्वतः लोयल हुन्छ। लौ न मेरो चाहिँ सेनाका 300 मान्छेलाई चाहिँ ट्रेनिङ दिनु पर्यो, लौ न हाम्रो पार्टीका चाहिँ यति मान्छेलाई चाहिँ ट्रेनिङ चाहियो कि यो रेस्क्युमा काम गरौँ, लौ न हाम्रा सक्ने हुनु पर्यो, जानु परेको छ, त्यसले पर्याप्त गर्न सक्दैन।
त्यो प्राधिकरणले दिन सक्ने भयो। अहिले सेना कहाँ जानु परिरहेछ?
भोलि स्थानीय अब 744वटा छन्, सबका आफ्नो आफ्नो विशेषता अनुसार छन् नि, काहीँ खोलाले बगाउन्छन्, खोलाले बगाउने ठाउँ चाहिँ पौडन जान्ने चाहियो होला, हाम्रो फेवातालमा चाहिँ बेला बेला डुब्छ, पौडन चाहिने होला, अथवा चाहिँ अरू त्यही अनुसारको साधन, काहीँ काहीँ आगो लागि होला, काहीँको चाहिँ हिउँसँग खेल्ने चाहियो होला, विशिष्टता अनुसारको छ नि त।
यो एउटा पाटो भयो नि।
जस्तो हाम्रो ट्रेनिङमा चाहिँ जस्तो धेरै संसारकै मान्छेहरू चाहिँ मुस्ताङको एउटा ट्रेनिङमा आउँछ नि सेनाको,
अब तपाईँको सोच यो भयो होइन, सोच चाहिँ यस्तो आउनुपर्छ, आए राम्रो भन्ने भयो।
यस्तो
आउँदै चाहिँ कस्तो छ, के थाहा पाउनु भएको छ?
आउँदैछ। गृह मन्त्रालयसँगको लियाज जोडिएको तर अलि स्वतन्त्र टाइपको एउटा प्राधिकरण चाहिँ को आउँदैछ, तर त्यसमा एकाडेमी त्यसमा अरू कुराहरूलाई चाहिँ पर्फेक्ट व्याख्या गरेको छैन।
गृहकै सेरोफेरो
गर्न चाहेको पनि छैन, त्यो अनुसार अर्थले यत्रो धेरै संरचना व्यवस्था गर्न सक्छु भनेको पनि छैन। तर त्यसको लिडरसिप यदि त्यही संरचनामा आउने लिडरसिप राम्रो भयो भने म दावाका साथ भन्छु त्यसले आफूलाई एक वर्षमा स्वरूप चेन्ज गराउन सक्छ।
अब एउटा कुरा
एउटा समस्या कहिले कहिले नियम र कानुनले मात्रै हुँदो रहेछ, लिडरसिपको पनि कुरा रहेछ।
पक्कै पनि होइन, व्यक्ति र नेतृत्व बहुत महत्त्वपूर्ण हुन्छ। अब एउटा कुरा नि, सरकारले ल्याउने त, गृहले ल्याउने त त्यो प्रस्ताव न हो, ड्राफ्ट न हो, विधेयक न हो, कानुन बनाउने त सांसदहरूले हो।
हो, त्यसमा हामीले आवश्यक पर्ने ठाउँमा संशोधन गर्छौँ, राख्छौँ नि हामीले
अब यत्रो कुरा सुन्नुहोस् न, होइन होइन, त्यही त म आफैले पनि विपद व्यवस्थापन विधेयकको सन्दर्भमा झन्डै झन्डै 50 भन्दा बढी चाहिँ तपाईँहरू जस्ता चाहिँ युवा सशक्त सांसदहरूसँग विगतदेखि हामी कुरा गरिरहेका छौँ।
छलफल गरौँ।
सबैले तपाईँले भने जस्तै भन्नुहुन्छ। अनि कानुन बनाउने पनि तपाईँको चाहिँ अधिकार सम्पन्न एउटा चाहिँ सार्वभौम संसद त्यहाँ छ, त्यो संसद र सांसदहरूले बनाउने हो। आज भनिदिनुहोस् न त, सांसदको रूपमा तपाईँ त विकास समितिको सभापति हुनुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य, युवा नेता हुनुहुन्छ, सबै हुनुहुन्छ, यस्तो कानुन हामी बनाउँछौँ भन्न त सक्नु पर्यो नि।
जगदीशजी, एउटा पुनर्निर्माण खास गरी डिजास्टर म्यानेजमेन्ट अथोरिटी बनाउने भन्ने डिस्कसन गर्दा गर्दै गरिरहेकै समयमा यस्तै 8-10 दिनको यस्तै यस्तै बिचमा हामी अगाडि डिस्कसन गर्दैमा भूकम्प गयो होइन। त्यसपछि हाम्रो ध्यान भूकम्प पछाडिको पुनर्निर्माण रेस्क्युमा गयो, अनि पछि पुनर्निर्माणमा गयो। पुनर्निर्माणको प्राधिकरण बनाउने सन्दर्भमा तपाईँ हाम्रो यही टेबलमा पनि डिस्कसन भएको छ। म एउटा उदाहरण दिन चाहन्छु कि मैले अहिले हेट हुन्छ भन्ने कुरा र पुनर्निर्माण प्राधिकरण कस्तो परिकल्पना गरेका थियौँ। मैले कतिवटा आर्टिकल लेखेँ, कतिवटा त्यसमा कन्सेप्ट पेपरहरू पेस गरेँ, तपाईँका बिच यहाँ आएँ होइन। किनभने पुनर्निर्माणको सन्दर्भमा मलाई लाग्छ पोलिटिकल लेभलबाट सबैभन्दा व्यवस्थित प्रपोज, व्यवस्थित कानुनको ड्राफ्ट दिने मान्छे म नै हो। त्यो म दावाका साथ भन्छु। मैले कानुनको ड्राफ्ट पनि दिएँ र मैले प्रस्तावनाहरू पनि मैले राखेँ। मेरो किताबमा पनि केही कुराहरू छ कस्तो होइन, पिडिएनए पछाडिको पनि कस्तो। म त त्यसलाई औद्योगिक डेभलप विकाससँग पनि जोडेको थिएँ, जनशक्ति विकाससँग पनि हो।
तर प्राधिकरण कस्तो आयो भन्दाखेरि आज चाहिँ नि पङ्गु टाइपको भयो, काम गर्न नसक्ने अवस्थाको।
यस मैले त्यो प्राधिकरणमा हामीले परिकल्पना गरेको, म नभनौँ, परिकल्पना गरेको प्राधिकरण र त्यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी समेत काम गर्न इच्छुक हुनुभयो, हुनु भएन र म त्यो प्राधिकरणमा काम गर्छु। हामीले त्यो कन्सेप्ट बनाएर त्यस्तो गरेको थियौँ नि त होइन। त्यति बेला चाहिँ ल यस्तो प्राधिकरणमा त रविन्द्र अधिकारी जस्तो मान्छे यो सांसद छोडेर लिड गर्नुपर्छ भन्ने पनि प्रशस्त आयो, गगन थापाजीको आयो, अरू धेरै धेरै साथीहरूको आयो होइन। मलाई नै भन्न आउने र चाहिँ यस्तो यो बन्ने हो भने त ल तपाईँले गर्नुहोस् भन्ने पनि आयो। अब अझ राम्रो छ भन्दाखेरि सुन्नुहोस्, डाक्टर बाबुराम भट्टराईजीले नै त्यसमा त्यत्रो इच्छा गर्नुभयो, ल मलाई यति भयो मेरो जिन्दगीको चाहिँ इच्छा पुरा हुन्छ भन्ने म यही भन्दैछु।
अब यसो गरौँ न त, त्यसो भए नेपालको रियालिटी के रहेछ त?
नेपालको रियालिटी के रहेछ, के छ भने तपाईँले कानुन, मैले कहिले कहिले यो सार्वजनिक खरिद ऐन बदल्न म कति लागेँ होला, तर मैले कति बदल्न सकेँ जगदीशजी? मैले 20% पनि बदल्न सकेँ।
यो दलदल भयानक छ है,
यस दलदल भयानक छ, ब्युरोक्रेसी भयानक छ। मैले त त्यही भएर संसदमा जाँदाखेरि म सांसद हुँ, म ल मेकर हुँ भन्दाखेरि मलाई चाहिँ अलिकति म पछि हट्न मन लाग्छ। साँच्चै म ल मेकर हुँ? साँच्चीकै
त्यति बढी इन्डिपेन्डेन्ट हुन सकिएको छैन
इन्डिपेन्डेन्ट मात्रै होइन, मलाई दलले, मेरो दलले केही पनि गर्दैन। तर कुरा के हुन्छ भने त्यो यो बजेटले हुँदैन, यो कानुनका व्यवस्थाले हुँदैन भन्छ, त्यहाँबाट लैसकेपछि बदलिदिन्छ, नियमावली प्रोसेसमा कानुनको यो अनुसार मिल्दैन भनेर काटिदिन्छ।
प्रोसेस र प्रोसिडरभित्रै, अनि
अनि अन्तिममा त कस्तो आयो, सामान्य कर्मचारीहरूले चाहिँ खेल्ने चाहिँ प्राधिकरण बन्यो, पुनर्निर्माण प्राधिकरण।
ब्युरोक्रेसीलाई चिर्नै गाह्रो, चिर्नै गाह्रो होइन।
आखिर भएको त्यो चिर्नै गाह्रो। किनभने तपाईँले कुनै एउटा म भन्छु, कुनै पनि नियम पोजिसन पदहरू सिर्जना भएका ब्युरोक्रेसीको साथीहरूले सुनेपछि मलाई गाली गर्नुहुन्छ, मलाई चाहिँ सत्य सराप गरे गर्नुहोस्।
अब यही
कुनै पनि संरचना छ भने सबैभन्दा इलिजिबल क्यान्डिडेट को हो भने निवृत्त सचिव,
पूर्व सचिव
पूर्व सचिव सबैभन्दा इलिजिबल क्यान्डिडेट बनाउनुहुन्छ कि उहाँले, त्यो राख्न चाहनुहुन्छ। हामीले पनि नराख्न चाहँदैनौँ।
पछि आफै जानुभयो।
त्यसो गर्दा गर्दा उहाँले चाहिँ ए यी त पोलिटिक्स हुन्छ, प्रोफेसनल मान्छे पोलिटिक्समा होस् कि अर्कोमा होस् प्रोफेसनलै हुन्छ, नन प्रोफेसनल मान्छे ब्युरोक्रेसीमा होस् कि अर्को होस् त्यो नन प्रोफेसनलै हुन्छ।
अब अन्तिममा
ल त्यसले गर्दा मैले भन्न खोजेको कुरा के छ भने यहाँ इन्ट्रेस्टले पनि काम गरेको छ, स्वार्थहरूले पनि काम गरेको छ। अनि योभन्दा यस्तो बन्यो भने त सबै हामीलाई नै यसैले खाइदिन्छ होला, पावरै यसैले गर्छ होला भनेपछि यो सबै मेरा मातहत हाम्रो मातहत रहनुपर्छ भन्ने एटिच्युड छ। तर अब यो क्रमशः बदलिनु अनिवार्य छ, किनभने 744 ठाउँमा हामीले डिजास्टर म्यानेजमेन्टको चाहिँ युनिट राख्ने गरी चाहिँ गइसकेका छौँ। अब त्यसले धेरै कुराहरू माग गर्छ र माथिल्लो अथोरिटी चाहिँ अभ्यासबाट पनि स्ट्रङ हुँदै जान्छ। सकेसम्म हामी कानुनमा पनि सच्याउँछौँ, सक्नेसम्मको चाहिँ सच्याउने संशोधन गर्ने गर्छौँ। हाम्रो सच्याउने भूमिका हाम्रो हुँदै हुन्न भन्ने होइन, हाम्रै हो, फेरि पास गर्ने हामी अब पास नगरी बस्नु भएन नि त, अब जे जे भयो गर्नु पऱ्यो भनेर चाहिँ कम्प्रोमाइज गरेर पास गर्ने
यत्रो 10 वर्ष हुन्छ। अब यी सबैका बीचमा अब अन्तिममा तपाईँलाई म सोध्न चाहन्छु, विपद व्यवस्थापन ऐन कहिले बन्नेछ र विपद व्यवस्थापन ऐन कस्तो बन्दैछ, मलाई त्यो कुरामा तपाईँको कमिटमेन्ट के छ? छिटो ल्याउन र राम्रो पर्खिनुहोस् है, राम्रो ल्याउनको लागि तपाईँको कमिटमेन्ट के छ?
होइन। म चाहिँ अब सरकारले समयमा ल्याउन, तोकिएको समयमा ल्याउनको लागि दबाब सिर्जना गर्ने हुन्छ र म प्लस एक हप्ता भन्दा बढी नलाग्ने गरी त्यो बाध्यकारी अवस्था हामीले चाहिँ सिर्जना गर्नेछौँ सदनमा आउनको लागि।
तपाईँको चाहिँ
सदनमा आइसके पछाडि यही सेसनमा टुङ्ग्याउनको लागि सकिएन भने अर्को सेसनसम्म, नत्र भने यही सेसनमा टुङ्ग्याउनको लागि चाहिँ हामीले लाग्नेछौँ। अर्को त्यसमा कतिपय भएका जुन स्वतन्त्रतापूर्वक काम गर्न नसक्ने, संस्थागत विकास हुन नसक्ने अवस्थाका प्रावधानहरूलाई चाहिँ हटाउने गरी संशोधन पेश गरिनेछ।
यही कुरामा तपाईँको रिटर्नमा पनि लिन चाहन्छु।
एक, विपद व्यवस्थापन सम्बन्धी विधेयक 2074 साउन 15 भित्र संसदमा पेश गर्न सरकारलाई बाध्य पारिनेछ। 2, विपद व्यवस्थापन ऐन यसै संसद अधिवेशनभित्र पारित गराउन प्रयास गरिनेछ। 3, विपद व्यवस्थापन विधेयकमा संरचना लगायतका विषयहरूमा आवश्यकता अनुसार संशोधन गरी चुस्त प्रभावकारी प्राधिकरण बनाउने सुनिश्चितता गरिनेछ। 4, विपद व्यवस्थापनका लागि 744 वटा स्थानीय तहमा शाखा र तिनको क्षमता विकासका लागि कार्यक्रम अगाडि बढाइनेछ।
यहाँले जुन खालको प्रतिबद्धता गर्नुभएको छ लिखित तथा मौखिक, यो कार्यान्वयन होस्, हामी शुभकामना दिन्छौँ र निरन्तर फलोअप पनि गर्छौँ। Thank you so much.
एकदम अवश्य। Thank you, thank you.
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।